फिरन्ते।
Welcome to the channel फिरन्थ्यो र म आज यति बेला चारिगुणतिर फर्किँदैछ। म आज सकियो टुर, अब बुटोलतिर फर्किँदैछु है त। ल स्टेडियम।
ल म चाहिँ निस्किसकेँ नेपालगञ्जदेखि पनि। अब यता रेड सिग्नल बोलिरहेको। ल म चाहिँ अब नेपालगञ्जदेखि निस्किसकेँ। यस्तै छ यताको हालखबर, के हुन्छ होइन, जिन्दगी झन्डुवा फेरि घमण्डुवा भन्ने जस्तो भइरहेको छ अहिले चाहिँ। अब जहाँ पुगे पनि चरीलाई घर सम्झेर फर्किनै पर्ने, नफर्की पनि नहुने रहेछ। फर्किँदैछु म पनि। अब कहाँ जहाँ जहिले बाहिर बसेर त नहुने, अझ घरकोलाई नै बिर्सिसकेँ नि यार मलाई त। हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ, अहिले के कामले हिँडेको, अहिले के गरेर हिँडेको। अब घरमा छोरो छ भन्नलाई मात्र भइसकेको छ क्या निस्किँदा निस्किँदा है। अस्ति राति 11 बजी हिँडियो घरबाट छोरो, थाहै छैन घरमा कसैलाई, छोरो हिँडेको थाहै छैन। आमा कसम यस्तो जिन्दगी पनि हुन्छ आन्छ भन्ने चाहिँ लागिरहेको थिइनँ, बल्ल लाग्दैछ। अब यहाँबाट चाहिँ हामी भित्र जान्छौँ, बसपार्कको बाटो चाहिँ अब सिधै अगा निस्किनु पऱ्यो, अनि अगादेखि चाहिँ हामी उता जानुपर्ने हुन्छ। ठिक छ, स्टेडियम इन्जोय इन्जोय इन्जोय। म चाहिँ अब यहाँबाट उता सर्टकट बाटो लिइसकेको छु, बसपार्कको पछाडिको बाटो अगा खोला निस्किन जाँदैछु होइन। अब यही हो जिन्दगी यात्रामा बित्दैछ, यस्तै छ। Enjoy enjoy enjoy. यसो बाइक साइक कुदाइदिउँ न, कति बोलिरहेको छु यार। आज चाहिँ गाडी मस्त भागिरहेको छ कि, अस्ति टायर पङ्चर थियो, त्यतिकैको त्यतिकै घुमेछ, अहिलेसम्म घुमाएको नै बल्ल आज टायर पङ्चर बनाएको मैले। यस्तै छ, इन्जोय इन्जोय इन्जोय, रमाउँदै गर्नुहोस्, कमाउँदै जानुहोस्, हाँसखेल गर्दै जानुहोस्, यस्तै छ जिन्दगीमा। हाँसौँ भन्ने चाहिँ मेरो मूल उद्देश्य छ। छैन नि कुनै छोको पनि कानुन लाग्दैन अहिले, सब एकैचोटि फर्किन्छ कि हाँसहरू फेरि यस्तो हुन्छ कि बाटो छोड्दै छोड्दैन, एउटा आयो भने स्वाट्टै सब आइदिन्छ क्या। मैले भन्दैन भाइ मलाई पछाडिको ब्रेक छ छैन मलाई थाहै हुन्न भनेर, यस्तै चलिरह। अरूको पनि यस्तै चल्दैछ भने हाजिर गर्नु होला, सँगै मिलेर फेरि अर्को राइड हान्नुपर्छ। We will go down somewhere. अब फेरि कहीँ कतै केही हुनेछु म। पहिला आज चाहिँ बुटोल पुग्छु, 2-4 दिनमा फेरि अर्को राइड स्टेप गरिरहेको छु मैले मेबी होइन। त्यो टाइममा चाहिँ I will encourage गर्छु सबैजनालाई होइन। के हुन्छ अब टिमबाट चाहिँ एकजना मसँग हिँड्नेलाई चाहिँ के सोधिराख्नु गरेर, ऊ जहिले पनि हिँड्ने हो मसँग, जाम भने चाहिँ हिँड्नेवाला हो। के गर्छु भाइ, मैले भनेपछि हिँडिहाल्ने हो नि। यस्तै छ है हामी चाहिँ। ल इन्जोय, बाँकी कुरा अगाडि बाटोमा गर्दै जाउँला नि त है। ल म चाहिँ यति बेला राप्ती नदीमा छु। यो चाहिँ राप्ती नदीको पुल हो जहाँ भित्री बाटो गइन्छ होइन। अब यस्तै छ, यतै धुलो खान पर्छ, जिन्दगी यस्तै गरी गइरहेछ है। त्यो चाहिँ राप्ती नदी हो, यो तल्लो बाटो जान्छ क्या अगाडि निस्किने बाटो। अनि यहीँ राप्ती गएर उसमा मिसिने हो नि त भालुबाङ, कस्तो घुमेर जान्छ क्या। होइन यार यो होइन, अर्को जान्छ भालुबाङ मिसिन। अब यसो दाइहरूसँग फोनफान भयो। अब यहाँबाट चाहिँ हामी कति बजे तकरिबन 1-2 बज्न लागेको छ। 2 के मेरो घडी फेरि बिग्रेछ, 3 बज्न लाग्यो, अनि 2 बज्न लाग्यो। अनि अब यहाँबाट चाहिँ निस्किसक्यौँ, नेपालमा छोडिसक्यौँ हामी, अगया जाने बाटोतिर छौँ। त्यो भऱ्यौँ अनि त्यसपछि निस्क्यौँ। आज चाहिँ नो सोसल मिडिया, किनकि मसँग डाटाहरू पनि एभाइलेबल छैन, मेरो मोबाइल ब्याङ्किङहरू चलिरहेको थिएन आज। यस्तै छ होइन, भन्दा म्यानेज भइरहेको छ त्यो कुराहरू चाहिँ। आज नो सोसल मिडिया भनेर हिँडिरहेको छौँ। Let's see, अहिले म कहीँ कतै गएर रोकिएछु भुलेछु भने त फेरि टिकटकमा सर्ट लाइभ आइदिन्छु। यस्तै छ जिन्दगी, यसरी नै बितिरहेछ होइन। यो पाखा पखेराहरू भनौँ भने अब यो पुरै तराई हो, जहाँ हेरे पनि सम्मै छ। यो तराई लाएर पाखा पखेरा भन्यो भने मलाई लड्छन्, यति चाहिँ म स्योर छु। तर यार उता कमल फुलेको देखाएको थिएँ, त कमलै भेटिरहेको छैन मैले। त्यही त उता नि त प्रिय फुल प्रिय मान्छेलाई लैदिउँला भन्ने सोचेको थिएँ। न यो जीवनमा प्रिय मान्छे आए, न मैले जीवनमा कहिले प्रिय फुल भेटेँ। यस्तै छ हौ जिन्दगी। यहीँ यो तराईको जता बाटो छोडेर जता हिँडे नि हुन्छ होइन। गाडी यत्तिकै हो, बल्ल सक लिनुला, सक्करले लिइरह हो, किनकि त्यो नहुने हो भने रिङमा मार पर्छ क्या। ए सेट सेट सेट। तर आज कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ है मलाई बाइक चलाउन, थाकेर पनि होला, थाकी पनि गएँ, धेरै थाकी गएँ म, धेरै हिँडेँ यो 3-4 महिनामा कति 8, 9, 10वटा टुर हिँडिसकेँ। अब कहाँबाट सक्नु त, अब सक्दैन म। अब बिस्तारै टुर चाहिँ हिँड्छु यत्तिकै होइन, घुमि त रहन्छु, तर सोसल मिडियाहरूमा चाहिँ म आउँदिनँ होला, किनकि एक्लोपनको राजा यो संसार जीवनमा अट्नै सकिरहेको छैन क्या। मलाई यो सांसारिक जीवनले एकदम गाह्रो बनाइरहेछ। बिस्तारै म यो जीवनलाई नै त्यागेर चाहिँ आफ्नो एउटा सुन्दर संसार देखेको छु, त्यही सुन्दर संसारलाई निहाल्न चाहन्छु होइन। अब त्यही त हो, लाइफमा चाहिँ म जति पनि हिँडेको छु, जति पनि देखाएको छु, त्यो सब कुराहरूले चाहिँ हिट मात्रै गरिरहेको छ क्या। कहाँ म यो कुराको लागि मात्रै जन्म्या होला, मैले अरू पनि दिनु छ, अरू बाटो पनि छ धेरै, जहाँ मैले हेर्नु छ, जहाँ मैले सिकाउनु छ, बताउनु छ भन्ने जस्तो भइरहेको छ कि। त्यही भएर सायद अब चाहिँ यो कुराहरू भाइहरूलाई ह्यान्डओभर गर्छु। म चाहिँ जान्छु होला हो जिन्दगी सँगलाई, भेटिनँ जिन्दगी, यतिमा मात्र अल्झिन म सकिनँ। कताबाट आएको थियौँ बाबु? कताबाट हो र? ओ हामीले यहाँ इलाका सोधेर गएको नि। यो चाहिँ चेकपोस्ट भएको यस्तै छ। अब हिजोको बाटो आज याद छैन होइन। मान्छेहरू भन्छ वर्षौँ वर्ष अगाडिको कुरा तैँले याद गरिनस् भन्छ, 5 मिनट अगाडिको याद हुँदैन। अब वर्षौँ र जुनीको कुरा कसरी गरौँ यार भन्छ नि मान्छेहरूले। म सकिरहेको छैन अहिले यो सब कुराहरूलाई रिलेट गर्न पनि, न मलाई यो तनाव लिनु पनि छैन। वर्षौँ वर्षको त्यो यादहरू कैद गरेर आफूलाई भारी बनाउन पनि म चाहदिनँ होइन। त्यही भएर पनि मैले चाहिँ लाइफमा यति कुरा हो कि यहाँ फुले खालको भाइ एउटा फुल टिपाउँ न ल। तिमी र म लामो भएको के फाइदा भाइ, हाम्रो जीवन यसरी यस्तै छ जिन्दगी। अलि अगाडिसम्म मैले रुख कमल खोजिरहेको थिएँ, अहिले यहाँ कमल देख्दा बाइक नरोकिकन सुई सुई हिँडेर चाहिँ मलाई यादै यस्तै छ। मलाई यो बोझबाट मुक्त हुनु छ होइन। यो शरीर मेरो होइन, म यो होइन, मेरो त केही पनि छैन, केही नभएको नाशवान शरीर बोकेर हिँडिरहेको छु, तै पनि त म खुसी हुनु छ होइन। मेरो जीवन रिलेट गर्ने भन्ने सिर्फ एउटै चिज हो, त्यो खुसी हो। खुसी मन शान्त छ, खुसी छु। अब मलाई आज घर पुगे पनि छ, नपुगे पनि ठिक छ। मलाई न जङ्गलले छेक्यो, न खोलाले छेक्यो, न भूतको डर, न जनावरको डर। त्यस्तै भएको अब जिन्दगीमा चाहिँ केही पनि छैन क्या। सब चिज चाहिँ समान्त भएको, के भन्छ, शून्यतामा गएको क्या। लाइक अब मेरो अगाडि कसैले दुःख बेसाउँछ भने पनि क्षणिक पलको दुःख हो, यो समय पनि टरेर जान्छ होइन। म अहिले अप्ठ्यारोमा छु, यो अप्ठ्यारो पनि क्षणिक हो नि त। मैले लेखेर आएको थिएँ, मैले अप्ठ्यारो लेखेको छु भने म सल्युसन पनि लेखेर आएको छु। अब म सल्युसन के थियो त, मैले सल्युसन के लेखेको थिएँ त त्यो हेर्छु क्या। त्यो भएर चाहिँ अब मलाई यो जिन्दगी भार लाग्नै छोडेको छ। यो जिन्दगी एकदम आनन्द लागिरहेछ क्या। जस्तो जिउन चाहन्छु, जिइरहेको छु, बाँचिरहेको छु होइन। बाँच्न त हर कोही बाँचिरह, तर म चाहिँ अझ मजाले जिइरहेको छु क्या। कस्तो सुन्दर छ नि त होइन, जहाँ गयो त्यही हराइदिन्छु क्या। अब मैले फेरि दुनियाँ दिवाना चाहन्न क्या। हिजो मलाई जतिले त्यागे धन्यवाद, सिधा हो। हिजो मलाई जतिले त्याग्नुभयो धन्यवाद। भोलि अँगाल्नेले अँगाल्न त नसक्ला, स्वीकार्नेले स्वीकार्न त नसक्ला, तर म यसमै खुसी छु नि त। त्यसले गर्दाखेरि चाहिँ अब मेरो आँसुहरू छैन क्या, अब मेरो आँसुहरू छँदैन क्या। अब मैले आफैलाई बिर्सिसकेँ, अरूलाई सम्झेर रुने त छँदै छैन ममा, त्यो बाहना नै छैन होइन। अब आफूलाई नै याद गर्दिनँ, आफूलाई नै बिर्सिँदैन भन्नु भने त मैले सास फेर्दिनँ भन्नु बेकार हो होइन, एउटै हो। तर जुन पलमा मैले आफूलाई बिर्सेको छु नि, त्यो पलमा चाहिँ म एकदम खुसी छु क्या। मेरो यो शरीरको खुसीको लागि मैले कति खालको दुःख भोगेँ हो। अब चाहिँ मैले यो सब कुराहरूलाई अन्त्य गरिसकेँ होइन। ल म अब बाटो पनि लाग्छु, स्पिकर छ, गीत सुन्छु होइन। बाटो लाग्दै जाँदा जे समयले दिन्छ, जे सिकाउँछ, त्यो अवश्य तपाईँहरूलाई पनि सिकाउनेछु। फाइनल्ली फाइनली फाइनली म त भेरीको ड्याममा आइपुगेँ है त। ल स्टेडियम हेर्दै जाऊँ, भेरीको ड्याम माथिबाट आउँछु अहिले म है त। दामी देख्छ नि होइन। यो चाहिँ अगयाको ड्याम, जहाँ हाइड्रो पावर पनि भन्छ। त्यो दामी देखिन्छ नि होइन। त्यहाँबाट भ्यू हेरौँ न, राप्तीको हाइड्रो पावर भनेको चाहिँ यहीँ यो, जसमा चाहिँ म हिँडिरहेको छु अहिले है। ल स्टेडियम हेर्दै जाऊँ, हेर्दै जाऊँ, इन्जोय इन्जोय इन्जोय। दामी देखिन्छ क्या। त्यस्तो टाढाको भ्यू चाहिँ बवाल देखिन्छ क्या यहाँबाट चाहिँ। अनि म यहाँ धेरैचोटि आएको छु नि त। यस दामी छ यो ठाउँ चाहिँ, यो सर्कल एरिया होइन। अब म चाहिँ अघि आइसकेँ, बल्ल अघि आएँ होइन। घुम्दै घुम्दै आनन्दले मेरो बाइक समेत तातेर फ्यान समेत चल्न पाएको छैन भनेपछि म कति रिल्याक्स तरिकाले हिँडेको छु आफै बुझौँ होइन। 3 दिन तातेर फ्यान समेत खेल्न पाइरहेको छैन क्या, भनेपछि म कति रिल्याक्स तरिकाले हिँडेको होला है। यस्तै रिल्याक्स तरिकाले नै बुटवल जान्छु। किनकि म थाकेको पनि छु, म सँगसँगै मेरो साथी पनि थाकिसक्यो र मेरो जिन्दगी बाइक पनि थाकिसक्यो है त। ल इन्जोय इन्जोय इन्जोय, अघि आइसक्यो है त। म चाहिँ अगयाबाट लमैतर्फ लागिसकेको छु होइन। यति बेला चाहिँ म अलिक कुदिरहेको छु होइन, आवेशमै कुदिरहेको छु क्या। बाइक चाहिँ अलिकति पेलेरै कुदाइरहेको छु। हेर्दै जाउँ है त, इन्जोय इन्जोय इन्जोय। हावा धेरै भएछ बाइकमा, कस्तो छुट्टिरहेको क्या, कन्ट्रोलै गर्न नसक्ने गरेँ, त्यही पनि कुदाइरहेको छु होइन। हेर्दै जाउँ त्यहाँसम्म के हुन्छ, इन्जोय। बाइक साइक कुदाएको हेर्दिउँ न, बाइक साइक कुदाएको हेरिदिउँ न है। यस्तै छ यस्तै छ, के हाल्नु, जिन्दगी झल्लो भइरहेछ है। इन्जोय इन्जोय इन्जोय। यात्रा हो, बाटो हो, कहिले के हुन्छ कसलाई के थाहा छ र होइन। तर दामी छ यो बाटो चाहिँ। अब म पहिला कुसुम पुग्छु, त्यसपछि धमिलिया, अनि त्यसपछि बल्ल लमाई। ल ल म 50-60 किलोमिटरको चाहिँ डिस्टेन्समा हिँडिरहेको छु अहिलेसम्म चाहिँ होइन। अब हेरौँ, पहिला म लमाई पुग्छु अनि पानी सानी चाहिँ त्यतै खानु पर्ला भनेर क्या। ल स्टेडियम इन्जोय।
अनि गाना त सुनिन्न होला, त्यस्तै हुन्छ फेरि। त्यहाँबाट फेरि एकैछिन त्यही त हो, यार। एकदमै सेफ भएर एकदमै रिल्याक्स तरिकाले हिँड्नु होला होइन। म घुम्ने त हो तर जानको रिस्क लिएर होइन क्या। अस्ति म हिँडेको जसरी हावा तरिकाले हिँडेको क्या, एकदमै रिल्याक्स तरिकाले हिँडेँ म। अस्ति कुन ठाउँसम्म आयो आयो होइन क्या, निदाइदिएको छु बाइक चलाउँदा चलाउँदै। त्यसले गर्दा त्यस्तो रिस्क लिएर चाहिँ नहिँडौँ क्या। एकदमै बरु आजको ठाउँमा भोलि पुगौँ होइन, भोलिको ठाउँमा बरु पर्सि आइदिउँ, तर एकदमै सेफ भएर हिँडौँ क्या, सेफ साइडमा हिँडौँ न। अब हाम्रो त यस्तै भइगयो, जिन्दगी यस्तै गरी चलिरह। अब तपाईँहरू चाहिँ यस्तो नगर्नु होला होइन, ठिक छ नि त, बिस्तारै बिस्तारै अगाडि बढ्ने हो। अब यो बाटोमा चाहिँ गाडी धेरै आन्छ, एकदम कुदेर आन्छ क्या, सब त्यस्तै हुन्छ, बाटो यत्रै छ, कुदेर आन्छ ठुल्ठुलो गाडी होइन। ल stadium enjoy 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 the नेचरको view, दामी छ नि भ्यूहरू त होइन। इन्जोय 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 हेरेर पनि रमाइलो ल। यस्तै छ बाटो भिड छ, के गर्ने होइन, ठिक छ। यही नै हो जिन्दगी पारा। दामी छ नि बाटोहरू होइन, यो चाहिँ हाम्रै नेपालको पश्चिम भाग हो क्या। यही पश्चिम भाग भनेर कतिलाई थाहा छैन नि त। ल एकैछिन भ्यू हेरेर इन्जोय होइन। नेक्स्ट राइडमा चाहिँ मैले चल्दैछु, माइक पनि एभाइलेबल गराउँछु। मैले चाहिँ म टेस्टिङमा मात्रै हिँडेको थिएँ, अब चाहिँ रातारातमा हिँड्दाखेरि त्यस्तै भइगयो। अब बुटवल गएर माइक साइक सेटअप गराउँछु यो हेलमेटमै। अनि यस्तो छ, म आरैमा देखाउँछु नि त है, के हुन्छ हिँड्दै जाऊँ। मसँग माइकहरू डिफ्रेन्ट डिफ्रेन्ट माइकहरू त थियो, तर कुनले सपोर्ट गर्छ कुनले गर्दैन त्यो चाहिँ थाहा छैन नि त, मलाई आइडिया नै छैन नि त। म अब माइकको पनि फेसिलिटी मिलाउँछु पछि, साउन्डको पनि फेसिलिटीहरू राम्रो मिलाउँछु नि पछि मैले। बाचा भयो, साथ दिँदै जाऊ।
त्यसपछि निदाएर यहाँ होइन, यता ओह्रालो पछि हो के, यो त उकालो हो। यहाँ होइन होइन, कटिसक्यो त ठाउँ त धुमै पर हो। होइन कि पर हो, ओह्रालो थियो, टर्निङ थियो के।
झर्दैछु, ओह्रालो पनि अगाडिबाट क्यामेरा आइदिरहेको रहेछ होइन। ठिक छ नि त, झर्दै जाऊँ, कहाँसम्म पुगिन्छ कस्तो हुन्छ होइन। अब यो चाहिँ नगरौँ है, ट्राई नगरौँ, ठिक छ। त्यत्तिकै झर्दै झर्दै गइरहेको छु म। यति बेला लमै पुग्दैछु र मजा आउँदैछ मलाई चाहिँ यात्रामा। चाहिँ दिउँसोमा अनि एकदमै इजी तरिकाले हिँडिरहेको छु नि त। यसरी म झ्याप्पै हिँड्दैन थिएँ, अनि यो कुदेर कुदेर पाउने केही होइन नि त। त्यसले आनन्दले हिँड्छु भनेको बाटोले कुदाइगयो, कुद्नु कुदेँ। अब लमै पुग्न आँटिसकेको छु। यो जङ्गलपछि चाहिँ लमै छ। लमैपछि मेरो राइड सिधा गएर सुने गएर रोकिन्छ, होइन भालुवाङ गएर रोकिन्छ। एकैछिनमा भालुवाङ बस्छु। लास्ट थके लागिसक्यो म, 72 घन्टा भइगयो घरदेखि हिँडेको, 72 घन्टा। ल म चाहिँ यहाँ टाइम कार्डमा परेको थिएँ, जाँदैछु है, पुग्दैछु। त्यो चाहिँ आर्मी क्याम्प हो भालुवाङको। म भालुवाङ पुग्न लागिसकेँ, अगाडिबाट चाहिँ टाइम कार्डमा परेको थिएँ। हेर्दै जाऊँ है त। ल स्टेडियम स्टेडियम जो हिजो हिजो। अब यस्तै छ यता चाहिँ होइन। यो चाहिँ अब एक्सिडेन्टल एरिया धेरै भएको नि त दाङमा, त्यही भएर चाहिँ टाइम कार्डको सिस्टम बनाइदिएको छ। अब हाम्रो त्यो 25 मिनटको थियो टाइम कार्ड। 25 मिनटमा मैले तेल हालेर पनि भ्याएँ कि। अब त्यस्तै हो हाम्रो कुदाइ होइन, यस्तै छ यताको बसाइ। ल अब यहीँ सायद टाइम कार्ड यहाँ लिन्छ कि लिन्छ, अझै उता रहेछ। म चाहिँ भालुवाङ चेकपोस्ट भइगयो यो। अब लिँदैन भ्याइयो, टाइम कार्डको टाइम पनि सक्यो, उस पनि सक्यो, भ्याइगयो। यहीँ हो, छैन अब भालुवाङको नफाल ल। ल उताबाट लिने मात्रै हो, यता दिने त ठाउँै छैन त यार। कहीँ रोकेको पनि छैन, के पनि छैन। अब जेसुकै होस्। ल जो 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 स्टे अलर्ट।